मैले पूर्वेली तरिकाले मगर समुदायमा के के गरिन्छ, त्यहाँको कल्चरहरू, संस्कारहरू चाहिँ मैले देख्दै होइन, घरमा पनि एक्सपिरियन्स गर्दै हुर्केको हो। तर यो चलचित्र गरिराख्दाखेरि चाहिँ हामी मगरहरूको चाहिँ कल्चर कति रिच रहेछ भन्ने चाहिँ अझ मैले फिल गरेँ। किनकि पूर्वी रुकुम, टक्सरा, बाछीगाउँ, लुगुङ म कहिले पुग्छु भनेर सोचेको पनि थिइनँ। त्यहाँ पुगिसक्दाखेरि मैले जुन देखेको थिएँ मगर कल्चर, त्योभन्दा अझै बढी रहेछ, अझै हुन्छ नि भिन्न भिन्न किसिमको रहेछ र कति ब्युटिफुल रहेछ, एकदमै सुन्दर लाग्यो मलाई र एकदमै खुसी छु अनिल दाई मलाई यो अपर्च्युनिटी दिनुभयो होइन, घरज्वाइँ टिममा। त्यस्तै हाम्रो जनक घरती मगरज्यू, उहाँहरूले यो अपर्च्युनिटी दिनुभएलाई चाहिँ मैले मगर समुदायकै बारेमा अझै धेरै सिक्ने मौका पाएँ कुराहरू, एकदमै खुसी लागिरहेको छ।
तपाईँको भलिबलसँग यस्तो राम्रो यसपालि रमाइलो भएर पहिला भलिबल छोड्नु भएको थियो र एक्कासी खेल्नु भयो, कति तयारी भइरहेको थियो?
होइन, छोडेको त होइन, मेरो बाबा चाहिँ भलिबल प्लेयरै हुनुहुन्थ्यो, पहिला प्रोफेसनली खेल्नुहुन्थ्यो, त्यो हिसाबले मैले देखिराखेको हो। तर मैले चाहिँ कहिले पनि त्यो खेलेको थिइनँ। लुगुङमा सङ्गीता हुनुहुन्छ, उहाँले सिकाउनु भएको हो मलाई भलिबल। त्यस्तै दया दाईले, अनिल दाई, सबैले नै टिमवर्क हो। मैले चाहिँ एकदमै आफूले सक्ने त गरेको छु जस्तो लाग्छ, तर रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो। भविष्यमा पायो भने फेरि खेल्छु।
यतिको रमाइलो, त्यति राम्रो भलिबल खेल्न कति दिन प्र्याक्टिस गर्नु पर्दो रहेछ?
अझै प्र्याक्टिस त अझै गर्न मन थियो होइन, धेरै नै हामीले प्लानिङ पनि गरेको हो, तर समयले गर्दा चाहिँ हामीले त्यति धेरै प्र्याक्टिस गर्न पाएनौँ। तर 2 दिन हामीले प्र्याक्टिस गरेपछि चाहिँ यो सबै निलो भएको थियो, मलाई त्यो नआएर होला होइन, अनि चिसो मौसमको कारणले पनि। तर त्यो हुँदा हुँदै पनि सबैजना साइड साइडमा त्यहीँ गाउँको मान्छेहरू आउनुभएको थियो अनि एकदम चियर गरिराख्नु भएको थियो क्या। त्यो हिसाबले चाहिँ मलाई नभएको कन्फिडेन्स आयो अनि मैले पनि खेलेँ।
तपाईँ जन्मिनु भएको धरानमा, हुर्किनु भएको बेलायतमा र सिनेमा खेल्नुभयो रुकुममा, जहाँबाट जनयुद्ध पनि सुरुवात भएर मात्र जनयुद्धमाथि छ।
हजुर हजुर।
त्यहाँको जीवनशैली, त्यहाँको सङ्घर्ष कस्तो रहेछ, कसरी महसुस गर्नुभयो?
म जन्मेको हङकङमा हो, नेपालमा होइन, धरानमा पनि हुर्केँ अनि युकेमा पनि आधी आधी हुर्केको हो। मैले बुझ्दाखेरि जति अब यो स्क्रिप्ट पढ्दाखेरि मैले जति बुझेँ मलाई त्यो मात्रै ज्ञान छ। त्योभन्दा अगाडि मैले रुकुममा या लुगुम रोल्पामा कस्तो सिचुएसन थियो, के थियो भनेर मलाई त्यति त्यो पोलिटिकल सिचुएसन या पहिलाको कुराहरू चाहिँ त्यति थाहा थिएन। मैले यो मुभी गरेपछि अनिल दाईहरूबाट स्क्रिप्ट पढेपछि चाहिँ अझ जान्ने मौका पाएको।
यो चाहिँ 5.5 वर्ष अगाडि उसले आइडिया निकालेर बनाएको हामी तयारी यति बेला भएको भएदेखि चाहिँ म नहुनु पनि सक्थ्यो होला, तर त्यो बेलादेखि हाम्रो एउटा प्लानिङ भएर यो भएको है होइन। अनि मगर कल्चर हो, कल्चरमाथि इन्ट्रेस्ट हो मेरो। हरेक कल्चरहरूलाई म मेरो भनौँ न मेरो क्षमताले भ्याएसम्म म बुझ्ने कोसिस गर्छु। अनि अझै मैले गर्ने काममै यो यस्तो चिजहरू कल्चरल कुराहरू यी कुराहरू आउँदाखेरि त म एकदमै खुसी छु। मैले नडाटी भन्दा चाहिँ मगर कल्चरबाट चाहिँ म निकै नै टाढा नै हो। मेरो जुन जिल्लामै एकदमै कम हुनुहुन्छ, मेरो गाउँदेखि चाहिँ धेरै टाढा हुनुहुन्छ उहाँहरू होइन। सङ्गत पनि कम गरेको। अनि पूर्व यो मगरहरूको पनि कल्चर चाहिँ नि विविधता छ, त्यो हिसाबले नि म पूर्वको भएँ। अब रुकुमको त मैले सुनेको मात्रै हो, तर अथेन्टिक सुनै थिएन, सुनेको आधारमा भन्ने कुरा भएन। अनि तर स्क्रिप्ट पाएँ, अनि अनिल जनकसँग धेरै कुरा गरेँ। जनक भन्दा पनि नडाटी भन्दा अनिलसँग धेरै त्यसको विषयमा जानकारी लिएँ। अनि त्यसैको आधारमा गरेको, बुझ्न मलाई अति नै मनपर्छ।
र त्यो एउटा संजोग पनि होला, एउटा छोप्ने प्रथा र हाम्रो समुदाय मगर र थकाली लगायत समुदायमा पनि छ। योभन्दा अगाडि एउटा सिनेमामा तपाईँले छोप्ने प्रथामा काम गर्नुभएको थियो, यसपालि पनि गर्नुभएको छ। त्यो संयोग हो कि यो कल्चर मिल्न गयो के हो खास?
यो संयोग हो। संयोग यो मानेमा भन्नुपर्छ कि अहिले मैले भने नि हाम्रोमा विभिन्न परम्परा संस्कृतिहरू छ, त्यो चिजहरू आउनु जरुरी छ। तब नै एउटा हाम्रो सुन्दर नेपाल, विशाल नेपाल भन्नेको त्यो के भन्छ परिभाषा आउँछ होला। त्यो बिस्तारै आइरहेको छ। त्यो आउने क्रमहरूमा विभिन्न कथाहरू भनौँ न साहित्य, कला, सङ्गीत अथवा सिनेमा मार्फत आइरहँदाखेरि मैले पनि काम पाउनु, काम गर्नु पाउनु त्यो एउटा ठुलो संयोग मान्छु म यसलाई।
यो सिनेमा गरिसकेपछि तपाईँलाई घरज्वाइँप्रतिको चाहिँ प्रतिष्ठा, इज्जत, उनीहरूको चाहिँ माया दया कतिको के भयो?
होइन, यस्तो हो, मानिस भएर सम्झिँदाखेरि विवाहको कुरा आउँछ। यहाँ दुईजना व्यक्तिबिचको सम्बन्धलाई अगाडि बढाउने भने विवाह, एकले अर्कालाई सरसहयोग गर्ने अथवा एकले अर्काको ज्ञानसिपलाई आदान प्रदान गर्ने हो नि त। त्यो माइती पक्ष अथवा घर पक्षको बिचको कुराहरू आदान प्रदान गर्ने कुरा हो नि त ज्ञानसिपलाई, त्यो आधारमा हेर्ने हो। त्यो भनेको त सुन्दर कुरा लाग्यो मलाई, एकदमै बहुत सुन्दर कुरा हो। तर हाम्रो चाहिँ अब नेपाली समाज चाहिँ आम नेपाली समाजलाई चाहिँ समग्रमा हेर्दा हामी चाहिँ अब अलिकति यो पुरुष प्रधान सोचबाट हेर्दाखेरि चाहिँ कसै श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ अलिकति कमजोर अवस्था जस्तो अथवा पुरुषको मन चाहिँ के अरे आत्मसम्मान कमजोर भएको जस्तो महसुस हुने खालको त्यो सोच मात्रै हो। तर खास कुरा चाहिँ भने नि दुई परिवारको सम्बन्धको कुराहरू पनि त दुईवटा परिवार छ, समाज नै दुईवटा हुनसक्छ, त्यहाँ व्यक्ति दुईवटा हुनसक्छ, अनि एकअर्काको ज्ञानसिप अथवा क्षमता बुझ्नु अथवा एकअर्काले मनै बुझ्नु पनि त त्यो त बहुत सुन्दर कुरा लाग्यो मलाई।
तपाईँले निकै दिन गएर लुकुमको टक्सारमा गएर बस्नुभयो, त्यहीँ सुटिङ पनि गर्नुभयो, जहाँबाट जनयुद्ध सुरुवात भएको देश यहाँसम्म आइपुग्यो। के त्यो विद्रोह गर्नु सही थियो त्यहाँका मानिसहरूको जीवन देख्दाखेरि के
जीवन अब सांस्कृतिक हिसाबले म भन्न सक्दिनँ, भौगोलिक हिसाबले हो भने मैले आफ्नो अनुमान मात्रै हो, त्यहाँ त्यो एकदम नदेखेकै ठाउँ हो। सायद त्यहाँबाट जनयुद्ध सुरुवात नभएको भएदेखि त्यो ठाउँ आफ्नै संसारमा बाँचिरहेको सुन्दर हुन्थ्यो होला, म होइन, कसरी देखिन्थ्यो होला, कसरी आउँथ्यो होला थाहा छैन। अब किनभने त्यहाँ अहिले पनि हामी जाँदाखेरि 2 दिन लाग्छ कि त गाडीमा, तर त्यहाँको यस्तो सुन्दर संसार, सुन्दर समाज, सुन्दर गाउँ होइन, अनि त्यो बस्तीको व्यवस्थित पाराहरू त्यो लुकेको थियो जस्तो लाग्छ। त्यहाँबाट चाहिँ आएको भनेर मेरो मस्तिष्कमा चाहिँ म मेरो उमेरको मान्छेलाई चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो, जनयुद्धलाई मिसाएर हेर्दाखेरि चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो। त्यहाँ मैले नाम सुने त्यो गाउँको, त्यहाँ हेर्नु जानु उत्सुक थियो, त्यहाँ गएर आउँदाखेरि त्यो आफै आफ्नै सुन्दर संसार भएको एउटा सुन्दर गाउँ मलाई महसुस भएको। त्यो आवश्यकता थियो थिएन भन्दाखेरि हिजो आवश्यकता थियो र नै भयो होला होइन, त्यो पक्कै पनि आवश्यकता थियो अनि त्यही भएर भयो। म चाहिँ यसरी सोच्छु।
यो फिल्म चाहिँ लयबद्ध छ, रिदमयुक्त छ। जतिसुकै शब्द राम्रो भए पनि, लय मिठो भए पनि रिदम मिलेन भने त्यो गीत सुन्न लायक हुँदैन। त्यस्तै यो फिल्म चाहिँ जति हेऱ्यो त्यति हेरौँ लाग्छ, अथवा यसले सकेसम्म अर्को सिरिज पनि माग्यो कि जस्तो लाग्यो मलाई अहिले हेर्दाखेरि। तर अब मैले चाहिँ त्यसमा कति काम गरेर कति न्याय दिन सकेँ त्यहाँको स्थानीय संस्कृति अनुसार, चालचलन अनुसार भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ। मैले आफ्नो कमी कमजोरी चाहिँ थुप्रै भेटेँ।
राइटर डाइरेक्टर साहबहरूले गरिरहनु भएको छ। आफूले कति न्याय दिनु सक्यो भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ, तर सबै आमाहरूले भोगिरहेका, हाम्रो जनजीवनमा भोगिरहेका कुराहरू नै त्यसमा चाहिँ त्यो आमालाई पनि दुखेको होला।
तपाईँलाई सबैले दया हामी आमा भन्छन्, यसमा पनि दया हामी राईको आमा भन्नुभएको छ, यो संयोग हो कि
अब त्यो चाहिँ अब निर्माण टोलीले आमा हुन चाहिँ खै आमा छोरा हुन चाहिँ सुहाउँछ या मेल खान्छ भनेरै बोलाउनु भयो होला, मलाई थाहा छैन।
सिनेमा हेरिरहँदा आफ्नो छोराहरूलाई कति सम्झिनु, तपाईँको छोरा विदेशमा हुनुहुन्छ,
सिनेमा हेरिरहँदाखेरि चाहिँ त्यो कथामै डुबेको हुँदाखेरि त्यो आमा र छोराको हेर्दाखेरि पीडा भयो, मेरो पनि आँखा रसायो।
कस्तो यो सिनेमाको बारेमा अरू केही भन्नु, यहाँ काम गर्दा अनुभव?
मैले अघि नै पनि भनेको थिएँ कि यो सिनेमा लयबद्ध छ र रिदमयुक्त छ। त्यसको भनाइको तात्पर्य के हो भने मेरो कुनै पनि शब्द प्रधान गीत छ भने पनि र मिठो मेलोडी सङ्गीत हालेको छ भने पनि जब रिदम चाहिँ त्यसमा मिल्दैन भने त्यो गीत सुन्न लायक हुँदैन।
त्यसरी नै यो चाहिँ त्यहाँको स्थानीय जनजीवनले भोगिरहेको एउटा कथा भएको हुँदाखेरि त्यसलाई चाहिँ हुबहु उक्काउने राइटर डाइरेक्टरहरूले लेखे अनुसार डाइरेक्टर साहबले पनि त्यसमा कोसिस गरिरहनु भएको देखिन्छ र हामीले पनि सकेभर चाहिँ यो कथा अनुसार त्यहाँको चाहिँ सत्य जो अहिलेसम्म भोगिरहेका त्यहाँका जनजीवनहरूले चाहिँ सबै कुरा गरिरहेको संस्कार संस्कृतिलाई हुबहु उतार्ने कोसिस गरेका छौँ। तर सायद मेरो केही कमी कमजोरी रह्यो होला, त्यो चाहिँ अब दर्शकलाई नै म छोडिदिन्छु।
लुम्बिनी गएर 1.5 महिना बस्नुभयो, त्यहाँको जीवन कति कष्टकर रह्यो?
अति नै अहिले चाहिँ बरुकै यातायातको सुविधा भएर चाहिँ धेरै राम्रो भएको रहेछ त्यहाँका स्थानीयहरूलाई सोद्धाखेरि। तर मान्छे एकदमै मिलनसार, एकदमै सहयोगी त्यहाँका मान्छेहरू। तर हिजो जब यातायात त्यहाँ थिएन, जब चाहिँ मतलब मिलमा फलेको चामल त्यहाँ पुग्दैन थियो होइन, र विभिन्न खानेकुराहरू औषधिहरू चाहिँ पुग्दैन थियो, त्यो बेला उहाँहरूले कसरी चाहिँ त्यो जनजीवन कसरी चाहिँ दैनिकी बिताउनु भयो होला भन्ने चाहिँ त्यो सोत आउने कुराहरू छ।
अहिले पनि त्यो भगाउने त्यहाँको प्रथा रहेछ, छोप्ने प्रथा के रहेछ?
त्यो त त्यहाँको चलन हो। तर अब भगाउने युवाहरू चाहिँ सबै प्राय अमेरिका गइसकेका रहेछ, सायद त्यहाँ अझै पनि छ होला।